नमस्ते सबैलाई, हजुरहरूलाई नेपाली स्टक च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई आइपिओ नतिजा हेर्न सकिने तीनवटा माध्यमहरूको बारेमा केही जानकारी गराउन गइरहेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नु ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। लगानीकर्ताहरूले अब तीन तरिकाबाट मात्र आइपिओको नतिजा हेर्न पाउने भएको छ। सिडिएससी एन्ड क्लियरिङले अब आइपिओ निष्कासन गर्ने कम्पनीको वेबसाइट, बिक्री प्रबन्धकको वेबसाइट र सिडिएससीको मेरो सेयर मार्फत मात्र आइपिओको नतिजा हेर्न सक्ने व्यवस्था गरेको छ। यसअघि लगानीकर्ताहरूले सहज रूपमा विभिन्न आर्थिक अनलाइन मिडिया मार्फत सहज रूपमा आफूलाई आइपिओ परेको वा नपरेको हेर्ने गरेका थिए। आइपिओको नतिजा आउँदा मेरो सेयर वेबसाइटबाट समस्या आउने भएकोले लगानीकर्ताहरूलाई अनलाइन मिडियाबाट नतिजा हेर्न सजिलो भएको थियो। अब भने सिडिएससीले लगानीकर्ताको गोपनीयताको हकको रूपमा रहेकोले आधिकारिक निकायलाई मात्र नतिजा दिने भएको छ। सिडिएससीका प्रमुख कार्यकारी अधिकृत पूर्ण प्रसाद आचार्यले धितोपत्र केन्द्रीय निक्षेप सेवा विनियमावली अनुसार नै मिडियालाई नतिजा दिने कार्य रोक्न लगाएको थिए। धितोपत्र केन्द्रीय निक्षेप सेवा विनियमावली 2068 को बुँदा 47मा सिडिएससीका कर्मचारी, निक्षेप सदस्य तथा निष्कासनकर्ता सङ्गठित संस्था वा रजिस्ट्रारले हितग्राहीसँग सम्बन्धित विवरण, तथ्याङ्क वा जानकारीका सम्बन्धमा कानुन बमोजिम अधिकार प्राप्त निकायबाट माग भएको अवस्थामा बाहेक गोप्यता कायम राख्नुपर्नेछ भन्ने उल्लेख छ। सोही अनुसार आइपिओ निष्कासनकर्ता कम्पनी सिडिएस सोही र बिक्री प्रबन्धकले मात्र नतिजा प्रकाशन गर्न पाउनेछन्। यो नियम आज शुक्रबार बाँडफाँड हुन लागेको महिला लघुवित्तको आइपिओबाट नै सुरु हुने भएको छ। यसैसँगै महिला लघुवित्तको आइपिओको नतिजा महिला लघुवित्तको वेबसाइट र बिक्री प्रबन्धक नेपाल एस मर्चेन्टको वेब र मेरो सेयरको मार्फतबाट मात्र हेर्न सकिनेछ। हस् त आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।